ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवभृन् चिनुतं शरण्यं व्रीतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिकाद्रीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 14 गते आज शनिबार र आषाढ शुक्ल पक्षको तृतीया तिथि, तिखे नक्षत्र, हर्षणयोग, करण र आनन्द आदि मित्र योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:34 बेला, सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, मित्रबाट विश्वासघात, लगानीको दुरुपयोग, अनावश्यक यात्रा जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान पशु चौपाया कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनु भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मिथुन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक उन्नतिका पक्षहरू सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनका विभिन्न मार्गहरू सबल सफल, आर्थिक उन्नति र व्यापार बिजनेसबाट समुचित लाभ जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल, मातापिताको सहयोगका कारण तपाईँको मनमा उच्च मनोवृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोवृद्धि भएर जाने, लगानीका पक्ष सबल रहने जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनु राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने र अनावश्यक यात्रा बन्न सक्छ। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। पालो र यो मकर राशिको पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि हुने तपाईँहरूको लागि षष्ठमस्थ चन्द्रमाका कारण कार्यमा बोझिलोपन, लगानीको दुरुपयोग, अनावश्यक यात्रा, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। र अन्तिममा मीन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोवृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिई राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।